जब कसैले तपाईलाई चोट पुर्याउँछ त्यसबेला कसरी प्रतिक्रिया दिने? नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्नेछौँ जुन हाम्रो जीवनको महत्त्वपूर्ण हिस्सा हो। कसैले तपाईलाई चोट पुर्याउँदा तपाई कसरी अगाडि बढ्नुहुन्छ? कसैले तपाईलाई धोका दियो, झुट बोल्यो वा तपाईको मन तोड्यो भने तपाई कसरी आफूलाई सम्हाल्नुहुन्छ? यो भिडियोमा हामी तपाईलाई 5वटा शक्तिशाली तरिकाहरू सिकाउनेछौँ, जसले तपाईलाई चोट पुर्याउने व्यक्तिहरूसँग कसरी व्यवहार गर्ने र तिनीहरूको नकारात्मकताले तपाईको जीवनलाई प्रभावित नगर्ने बनाउने भनेर। यो कुरा तपाईको शान्ति, तपाईको शक्ति र तपाईको आत्मसम्मानको बारेमा हो। तसर्थ यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र हाम्रो यात्रा सुरु गरौँ। चोटलाई आफ्नो मनमा बारम्बार नदोहोऱ्याउनुहोस्। कसैले तपाईलाई चोट पुर्यायो भने त्यो क्षणलाई बारम्बार मनमा दोहोऱ्याएर किन पीडा थप्नुहुन्छ? तपाईको घाउ तपाईको शरीरमा होइन, तपाईको सम्झनामा छ र यो सम्झना तपाईको नियन्त्रणमा छ। मानिसहरूले तपाईलाई चोट पुर्याउँछन्, यो निश्चित छ। कहिलेकाहीँ धोका दिन्छन्, कहिले झुटो बोल्छन् र कहिले तपाईलाई अप्रत्याशित तरिकाले तोड्छन्। तर सोच्नुहोस्, जब कसैले तपाईलाई आगोमा धकेल्छ, तपाई त्यहाँ उभिएर जल्नुहुन्छ कि बाहिर निस्कनुहुन्छ? धेरैजसो मानिसहरू बाहिर निस्किँदैनन्। तिनीहरू आफ्नो पीडालाई सम्झनामा राख्छन्, त्यसलाई बारम्बार दोहोऱ्याउँछन् र त्यसलाई प्रश्न गर्छन्, म किन दुखी छु? तर सत्य यो हो, दुःख तपाईको छनौट हो। माफीको अपेक्षा नगर्नुहोस्। तपाईले कसैको माफीको प्रतीक्षा गर्नुहुन्छ यो सोचेर कि तिनीहरूले म गलत थिएँ, मलाई माफ गर्नुहोस् भनिदिए तपाईको पीडा कम होला। तर यदि म तपाईलाई भनौँ कि त्यो दिन कहिले नआउन सक्छ, तपाईलाई चोट पुर्याउने व्यक्ति शान्तसँग सुतिरहेको हुन्छ, जबकि तपाई रातभरि न्याय र माफीको विचारमा डुब्नुहुन्छ। माफीको प्रतीक्षा गर्नु भनेको आफूलाई बन्धनमा राख्नु हो। तपाईले कति दिन, कति क्षणहरू गुमाउनुभयो केवल कसैको माफीको प्रतीक्षा गर्दै। माफीले विगतलाई बदल्न सक्दैन। यो तपाईको उपचारको लागि अनावश्यक छ। सूर्यले बादललाई हटाउन अनुमति माग्दैन, नदीले बग्न कसैको स्वीकृति माग्दैन। तपाईलाई पनि कसैको पश्चातापको आवश्यकता छैन। मौनता तपाईको शक्ति हो। जब कसैले तपाईलाई चोट पुर्याउँछ, तिनीहरू तपाईको प्रतिक्रिया चाहन्छन्। तिनीहरू चाहन्छन् कि तपाई रिसाउनुहोस्, चिच्याउनुहोस्, टुट्नुहोस्। तर जब तपाई मौन रहनुहुन्छ, तिनीहरू डराउँछन्, किनभने तपाईको मौनताले यो देखाउँछ कि तिनीहरूको कार्यले तपाईलाई प्रभावित गरेको छैन। मौनता कमजोरी होइन, यो रणनीति हो। जब तपाई जवाफ दिनुहुन्न, तपाई तिनीहरूको खेलमा भाग लिनुहुन्न। तपाईको मौनताले तिनीहरूलाई तिनीहरूको शक्तिहीनता देखाउँछ। साँचो बदला भनेको तिनीहरूलाई तपाईको भावनामा पहुँच नदिनु हो। माफ गर्नुहोस्, तर पाठ नबिर्सनुहोस्। माफी तपाईको लागि हो, तिनीहरूको लागि होइन। माफीले तपाईलाई तितोपन, रिस र बोझबाट मुक्त गर्छ। तर माफीको अर्थ यो होइन कि तपाईले सबै कुरा बिर्सनुपर्छ। सर्पले एकपटक टोकेपछि फेरि टोक्न सक्छ। माफी दिनुहोस्, तर सधैँ सतर्क रहनुहोस्। पाठलाई सम्झनुहोस् ताकि तपाई फेरि त्यही गल्ती नदोहोऱ्याउनुहोस्। साँचो माफी शक्ति हो, किनभने केवल बलियो व्यक्तिले माफ गर्न सक्छ। कमजोरले तितोपनलाई अँगाल्छ, तर बलियोले पाठ सिकेर अगाडि बढ्छ। आफूलाई माथि उठाउनुहोस्। तपाईलाई चोट पुर्याउनेहरूको नकारात्मकतामा डुब्नुको सट्टा आफूलाई माथि उठाउनुहोस्। तिनीहरूले तपाईलाई तल झार्न खोज्छन्, तर तपाई चिल बन्नुहोस् जो माथि उठ्छ, जहाँ कागहरू पुग्न सक्दैनन्। तपाईको ऊर्जा अमूल्य छ। तपाईले आफ्नो ध्यान कहाँ दिनुहुन्छ, तपाईको जीवन त्यतै जान्छ। साना लडाईँमा समय बर्बाद गर्नुको सट्टा आफ्नो विकास, सपना र शान्तिमा ध्यान दिनुहोस्। जब तपाई माथि उठ्नुहुन्छ, तिनीहरूको शब्दहरू शक्तिहीन हुन्छन्। तपाईको सफलता तिनीहरूको लागि सबैभन्दा ठूलो जवाफ हो। मुख्य सिकाइहरू: चोटलाई नियन्त्रण नगर्नुहोस्। तपाईको पीडा तपाईको सम्झनामा छ र तपाईसँग त्यसलाई नियन्त्रण गर्ने शक्ति छ। माफीको प्रतीक्षा नगर्नुहोस्। माफीले तपाईको उपचारको लागि आवश्यक छैन। तपाईको शक्ति तपाईको हातमा छ। मौनताको शक्ति। तपाईको मौनताले तपाईको शक्ति र आत्मनियन्त्रण देखाउँछ। माफ गर्नुहोस्, तर सिक्नुहोस्। माफीले तपाईलाई मुक्त गर्छ, तर पाठले तपाईलाई बलियो बनाउँछ। सफलताले जवाफ दिनुहोस्। तपाईको सफलता तपाईको सबैभन्दा ठूलो बदला हो। माथि उठ्नुहोस् र तिनीहरूलाई तपाईको शक्ति देखाउनुहोस्। प्रिय दर्शकहरू, यो भिडियोले तपाईलाई आफ्नो शक्ति फिर्ता लिन र आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउन प्रेरणा दिएको आशा गर्छु। तपाईको सफलता तपाईको जवाफ हो। आफूलाई माया गर्नुहोस्, आफूलाई सम्मान गर्नुहोस् र सधैँ अगाडि बढ्नुहोस्। प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईलाई केही नयाँ दृष्टिकोण दियो भने हामी हरेक हप्ता यस्तै प्रेरणादायी कथाहरू लिएर आउनेछौँ। तपाईलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। अर्को कथामा नयाँ विचार र नयाँ सिकाइसहित भेटौँ। तबसम्म स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।